उज्यालो खबर हाइलाइट्समा स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। प्रस्तुत छन् अहिलेसम्मका हाइलाइट्स समाचारहरू। प्रधानमन्त्री ओली आज चीनबाट नेपाल फर्कँदै। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमण सकेर आज बिहान चीनको बेइजिङबाट स्वदेशका लागि प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई चीनका उपराष्ट्रपति सुन वेइदोङले बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समय अनुसार बिहान 11 बजे विदाई गर्नुभएको हो। प्रधानमन्त्री ओली नेपाली समय अनुसार दिउँसो 2:30 बजे काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा यही मङ्सिर 17 गते नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली चीन जानुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओली र चिनिया समकक्षीको उपस्थितिमा नेपाल र चीनबीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर सहितका विभिन्न समझदारी भएका छन्। सुक्खा मौसममा पनि सोलुखुम्बुमा लगातार पहिरोले 100 बढी घर जोखिममा। सुक्खायामको यो समयमा पनि पहिरो गइरहँदा सोलुखुम्बु स्थित सोलु दुधकुण्ड नगरपालिका 11 तिङलाको सारे लुकीचोर बस्ती जोखिममा परेको छ। सोलु खोलाको माथिल्लो भागबाट सुरु भएको करिब 500 मिटर लामो पहिरो बस्तीतर्फ सर्दै गएपछि त्रास फैलिएको स्थानीय चित्रकुमारी कार्कीले जनाउनुभयो। उहाँले जलविद्युत आयोजना निर्माणका क्रममा निस्किएको माटो अनियन्त्रित रूपमा थुपारिँदा पहिरोको जोखिम थप बढेको जनाउँदै पहिरो रोक्ने पहल गर्न सम्बन्धित पक्षसँग अनुरोध गर्नुभयो। सोलु दुधकुण्ड नगरपालिका 11 का अध्यक्ष टङ्कबहादुर कार्कीले पहिरो विस्तार हुँदै गएका कारण 100 भन्दा बढी घर जोखिममा परेको जानकारी गराउनुभयो। करिब 30 वर्षअघि सामान्य रहेको पहिरो यही मङ्सिर 12 गतेपछि करिब 500 मिटर फैलिएर नजिकै रहेको उत्तिसको जङ्गलसहित गोरेटो बाटो समेत कटान गरिसकेको छ। त्यसभन्दा माथि रहेको खेतीयोग्य जमिन चिराचिरा भएको छ। पहिरो बस्ती नजिकको सडक छेउ पुगिसकेको छ। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले पहिरो क्षेत्रको वस्तुस्थिति आकलन गर्न जिल्ला सुरक्षा समितिको टोलीले पहिरोग्रस्त क्षेत्रको निरीक्षण गरेको बताउनुभयो। हिन्दी चलचित्र पुष्पा 2 ले नेपालका हल कब्जा। आज बिहिबारबाट प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र पुष्पा 2 ले नेपालका हलहरू कब्जा गरेको छ। हल सञ्चालकहरूले दर्शकको रोजाइमा परिरहेका नेपाली चलचित्रहरू उतारेर पुष्पा 2 लाई ऐतिहासिक सङ्ख्यामा सो दिएका छन्। दशैं यता नेपाली चलचित्रले हलहरूमा उच्च व्यापार गरिरहेका थिए। छक्का पन्जा 5 12 गाउँ हुँदै पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दा हलहरूले करोडौँको व्यापार गरेका छन्। अहिले पनि हलमा पूर्णबहादुरको सारङ्गीसँगै ह्रस्व दीर्घ र तेल भिसा चलिरहेका थिए, तर हलहरूले ती तीनवटै नेपाली चलचित्रलाई नगण्य सो दिएर हिन्दी चलचित्र पुष्पा 2 लाई अधिक सो दिएका छन्। देशभरका 166 हलमा पुष्पा 2 ले 591 सो पाएको छ। नेपालकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यस चलचित्रलाई काठमाडौँभित्र मात्रै 81 सो दिएको छ। बिहान 4:30 देखि राति 12 बजेसम्मको सो दिएको छ। फ्रान्सका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्दा सरकार विघटन। फ्रान्सका प्रधानमन्त्री माइकल बार्नियरले विश्वासको मत पाउन नसकेपछि त्यहाँ सरकार विघटन भएको छ। राष्ट्रपति एमानुएल म्याक्रोनले बार्नियरलाई नियुक्त गरेको 3 महिनापछि सरकार विघटन हुन पुगेको हो। पछिल्लो संसदको बैठकले बार्नियरलाई विश्वासको मत दिन अस्वीकार गर्यो। मतदान बिना नै बजेट पास गर्न खोजेपछि विपक्षी दलहरूले प्रधानमन्त्री बार्नियरको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गरेका थिए। सन् 1962 पछि अविश्वास प्रस्ताव मार्फत फ्रान्समा संसद विघटन भएको यो पहिलो पटक हो। संसदमा कसैको पनि बहुमत नहुँदा पछिल्लो राजनीतिक घटनाक्रमले फ्रान्समा राजनीतिक अस्थिरता निम्तिएको छ।